विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण गर्नका लागि लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष श्री ऋषि आजादज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणलाई मैले अगाडि बढाउन चाहन्छु। हिमलाल ज्ञवाली स्मृति प्रतिष्ठानका अध्यक्ष तथा लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपालका उपाध्यक्ष श्री सिर्जना ज्ञवालीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यहाँ मैले जोड्न चाहन्छु, लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष हिमलाल ज्ञवालीज्यूकी सुपुत्री हुनुहुन्छ श्री सिर्जना ज्ञवाली, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपालका उपाध्यक्ष श्री तिलक लामिछानेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी वाङ्मय प्रतिष्ठानका आजीवन सदस्य श्री छविलाल पाठकज्यूलाई पनि परिचित हुँदै
होइन, त्यही ठिक छ, त्यो ठिकै छ। थोरै माथि पानासम्म पुऱ्याइदिनु न, पानासम्म।
फोटो खिच्ने मिलाएर खिच्नु है।
थोरै।
के छ यहाँ हिँड्नु पऱ्यो नि त। हो त अनि आयो भने उहाँलाई अनि म त आउँछु नि यहाँ, मैले लाउनु आफ्नै स्कुल भयो नि त। यो लिनु आफैले लेखेको भन्ने झन् लिनु पऱ्यो नि।
म्याडमलाई
ल म्याडम पनि आउनु त, कम्ती यहाँ हजुरले काम गरिदिएर पो यता लेख्नु भ्याउनु भयो।
पछाडिबाट खिच्ने बल्ल आउँछ सबैको।
ल आउनुहोस्।
यसको रहेको छ आमा बिनाको घर। आमा बिनाको घर कस्तो हुन्छ, मैले त्यो महसुस गरिराखेको कुरालाई चाहिँ यहाँ उतारेको छु, प्रस्तुत गर्न चाहन्छु। बल्छन् दीप तथापि हुन्छ घरमा कालो अँध्यारो किन? बल्छन् दीप तथापि हुन्छ घरमा कालो अँध्यारो किन? फुल्दैनन् तुलसी खुलेर मठमा भोके कहाँ जान्दिन। बारी खेत अनाज दिन्न अहिले भएको छ यो बन्जर। बारी खेत अनाज दिन्न अहिले भएको छ यो बन्जर। लाग्दो रहेछ मसान तुल्य जगमा आमा बिनाको घर। आँटी त्यही छ मटान त्यही छ घरको पेटी मझेरी छ त्यही। आँटी त्यही छ मटान त्यही छ घरको पेटी मझेरी छ त्यही। भान्सा त्यही छ दलान त्यही छ घरको कोठा छ उस्तै सबै। पहिले झैँ घरभित्र छन् सब कुरा एक्लो भए मै तर। पहिले झैँ घरभित्र छन् सब कुरा एक्लो भए मै तर। लाग्दो रहेछ मसान तुल्य जगमा आमा बिनाको घर। कस्तो जादु थियो सुकोमल हो तिम्रा दुवै हातमा। कस्तो जादु थियो सुकोमल हो तिम्रा दुवै हातमा। बेग्लै लक्षणकी थियौ प्रियमुमा एउटै तिमी लाखमा। हाम्रो मन्दिर आज खण्डहर भो धाता हुँदा निष्ठुर। हाम्रो मन्दिर आज खण्डहर भो धाता हुँदा निष्ठुर। लाग्दो रहेछ मसान तुल्य जगमा आमा बिनाको घर। बाली धूप र दीप नित्य घरमा बासना छरेकी थियौ। बाली धूप र दीप नित्य घरमा बासना छरेकी थियौ। देवी भई घरको समस्त जनको रक्षा गरेकी थियौ। कोही छैन जग कोही छैन सजाउने अब यहाँ यो देवताको स्थल। कोही छैन सजाउने अब यहाँ यो देवताको स्थल। लाग्दो रहेछ मसान तुल्य जगमा आमा बिनाको घर।
थाहै नपाई गएछौ यो मनबाट, नबोली नबोली मेरै घरको आँगनबाट। थाहै नपाई गएछौ यो मनबाट, नबोली नबोली मेरै घरको आँगनबाट। भन्न त भन्थ्यौ तिमीले, भन्न त भन्यौ तिमीले बिर्सिदेऊ भनेर, भन्न त भन्यौ तिमीले बिर्सिदेऊ भनेर, मैले कसरी हटाउँ यो दिलबाट, सरी, भन्न त भन्यौ तिमीले बिर्सिदेऊ भनेर, मैले कसरी हटाउँ अब यो धड्कनबाट। थाहै नपाई गएछौ यो मनबाट, नबोली नबोली मेरै घरको आँगनबाट। बितेको समय फर्किन्न भन्थ्यौ, फर्किँदो रहेछ त। बितेको समय फर्किन्न भन्थ्यौ, फर्किँदो रहेछ त। मैले आफैलाई हेरिरहेछु छोराको बचपनबाट, नबोली नबोली मेरै घरको आँगनबाट। जतिसुकै धन जोडे पनि, सम्पत्ति जोडे पनि, जतिसुकै सम्पत्ति जोडे पनि, धन जोडे पनि, जतिसुकै सम्पत्ति जोडे पनि, धन जोडे पनि, आखिर कुनै खुसी देखियो र यहाँ धनबाट? मैले आफैलाई हेरिरहेछु छोराको बचपनबाट। सर्पभन्दा पनि त विषालु हुँदो रहेछन् यिनीहरू, सर्पभन्दा पनि विषालु हुने रहेछन् यिनीहरू। बरु एक्लै रहनुहोस् र टाढै हुनुहोस् यस्ता दुर्जनबाट। थाहै नपाई गएछौ यो मनबाट, नबोली नबोली मेरै घरको आँगनबाट। भन्न त भन्थ्यौ तिमीले बिर्सिदेऊ भनेर, कसरी हटाउ मैले यो धड्कनबाट। धन्यवाद।
बनाउने पुस्तक हो भन्ने कुरामा मैले उहाँको एकदम अग्रसरता देखेर मैले उहाँप्रति गर्वको महसुस पनि गर्ने, एउटा जोरदार तालीले मैले उहाँलाई सम्मान गर्न पनि मैले अनुरोध गरेँ। र अर्को कुरा, महिला जति सक्षम भए पनि, जति विद्वान भए पनि र जति नेतृत्व गर्न सक्ने क्षमता भए पनि अहिलेसम्म महिलालाई हेर्ने दृष्टिकोण अझै फरक छ। यो मैले पनि महसुस गरेको कुरा हो, यो राज्यले पनि महसुस गरेको कुरा। चाहे जतिसुकै जुनसुकै लेभलमा माथि महिला पुगोस्, त्यो महिला जत्तिकै विद्वान होस्, सक्षम होस्, उसमा कति क्षमता हुन्छ, चुलो सम्हाल्नेदेखि लिएर परिवार सम्हाल्नेदेखि लिएर समाज सम्हाल्नेदेखि लिएर राज्य सम्हाल्न सक्ने उनीहरूमा क्षमता हुन्छ, तर पनि अन्डर एस्टिमेट गरिन्छ, हेपाइको दृष्टिले हेरिन्छ। यो कुरा मैले यहाँ राखेँ। यसको यो सत्यता हो, यसमा केही नलागोस्। एउटा पुरुष वर्गलाई गएर पकाएको खाना खाइन्छ भने महिला दिनभरि जागिर गरेर सबै गति हिजो उहाँले गएर आफै पकाउनु भयो, अनि पकाएर म पनि पाहुना लाग्न आएको, मलाई पनि खुवाउनु भयो, सबैलाई आफ्नो घर परिवारकोलाई खुवाउनु भयो। यो उहाँलाई एकछिन त्यो फुर्सद पनि यो अर्गनाइज गर्दा, यो व्यवस्थापन गर्दा कति गाह्रो हुन्छ होला, हामीले बुझ्न सक्छौँ होइन। मैले अलिकति यो कुरालाई भने र यति भन्दै मलाई निमन्त्रणा गर्नुभयो। मैले उहाँले भन्न चाहने गरेको छु, मिलाएर बुझिदिनु होला, कविता भयो कि भएन है। साहित्य समृद्धिका बिरुवा रोपेर छोड्यौ, हुर्कँदै हुर्कँदै फक्रँदै थिए तिमी नै अस्तायौ। तिम्रा सपनाका वृक्षमा समृद्धका फल लाग्दैछन्, बाह्रै जिल्लामा साहित्यिक बोट अगाडि बढ्दैछन्। तिमी उद्देश्यका माला उन्दै थियौ, तिमी उद्देश्यका माला उन्दै थियौ, उन्दै जाँदा कैयौँ ठाउँमा त ढल्न पुग्यौ। उहाँको स्वास्थ्य राम्रो थिएन, यही कार्यक्रममा जाँदा अर्घाखाँचीमा उहाँ लड्नु पनि भएको थियो। ढल्न पुग्यौ, आफ्नो स्वास्थ्यको ख्याल रत्ती गरेनौ, जानी जानी जीवन सकाउन पुग्यौ। जहिले हतारो हुन्थ्यो, जहिले हतारो हुन्थ्यो, कुद्न जिल्ला जिल्लामा आफ्नै अगाडिका सन्तान नदेख्ने ध्यानमा तिमी।
बन्दमा परिदो रहेछ, बुढेसमा बिलख बन्दमा परिदो रहेछ, गर्दिन प्रेम भनेर पनि गरिँदो रहेछ। आयमजी, बुढेसमा बिलख बन्दमा परिदो रहेछ, गर्दिन प्रेम भनेर पनि गरिँदो रहेछ। जहाज दुर्घटनामा पनि म बाँचेर आएँ, जहाज दुर्घटनामा पनि म बाँचेर आएँ, बुढेसमा बिलख बन्दमा परिदो रहेछ, गर्दिन प्रेम भनेर पनि गरिँदो रहेछ। जहाज दुर्घटनामा पनि म बाँचेर आएँ, दैलोमा ठेस लागेर पनि मरिँदो रहेछ, गर्दिन प्रेम भनेर पनि गरिँदो रहेछ। मदिरा बनाउनेको कुनै चर्चा छैन यहाँ सरोजी, मदिरा बनाउनेको कुनै चर्चा छैन यहाँ। पिएको कुरा कति छिटो छरिँदो रहेछ, दैलोमा ठेस लागेर पनि मरिँदो रहेछ, पिएको कुरा कति छिटो छरिँदो रहेछ। कविको गोजीमा एउटा कविता कलम, केही छैन। कविको गोजीमा एउटा कविता कलम नेता भएर पो खल्ती भरिँदो रहेछ, दैलोमा ठेस लागेर पनि मरिँदो रहेछ। उता उता गर्मी भएर तानसेन रोजेको हुँ। उता राजेन्द्र सर जानुभयो, राजेन्द्र सर, राजेन्द्र आचार्य सर, उता उता गर्मी भएर तानसेन रोजेको हुँ, जाडोमा घाम भएतिरै सरिदो रहेछ, दैलोमा ठेस लागेर पनि मरिँदो रहेछ, पिएको कुराको के सरिदो रहेछ। धन्यवाद। यो उद्घोष सरको यो के भन्छ यो धृष्टता हो। बिचमा मैले यो मौका पनि लिनु पर्यो, गाह्रो पर्ने भएको बेलामा सबैले यस्तै।
उन्माद रुष्ट प्रतिशोध अमेल ठाँट, बढ्दो विसङ्गति अभद्र मिलापबाट। के सत्यता शुभ विचार दिन्छ पाठ, खाने छ दाउ अनि गर्दछ साँठगाँठ। दुर्भावयुक्त मनमा नवकृत्य खासा, जान्दैन ऊ मरणमा छ सजीव आशा। उक्साउने अगतिलो छ विशेष चेत, क्षुद्रो स्वभाव अगुवा छ सदा चेत। उन्मत्त जीवन विहार गरेर चुक्छ, बेढङ्ग बोल्छ बलमा अनि ढङ्ग लुक्छ। सामर्थ्यमा घुस खडा अभिमान साथ, सङ्कोच हार्दछ त्यही तर उठ्छ माथ। देखावटीपन भए मन नित्य रुन्छ, शालीन भद्रपनले व्यभिचार थुन्छ। त्यो रौद्र रूप छ अराजक कर्म गर्छ, उत्पात मादक सँगै छलमाथ चढ्छ। विद्रोहको असजिलो र रुखोपना छ, आवेगको कटघरा दिलमा घना।
कृष्णको मुरली धुन चर्को भए पनि मलाई झर्को लाग्दैन। कृष्णको मुरली धुन चर्को भए पनि मलाई झर्को लाग्दैन। बोलाउँदा नआए पनि काली कृष्ण मलाई अर्को लाग्दैन। बोलाउँदा नआए पनि काली कृष्ण मलाई अर्को लाग्दैन। राधाको जस्तो भक्तिभाव मेरो पनि भएर हो कि, राधाको जस्तो भक्तिभाव मेरो पनि भएर हो कि, मेरो घर नआए पनि मलाई कृष्ण अर्को घरको लाग्दैन। मेरै घर नआए पनि मलाई कृष्ण अर्को घरको लाग्दैन। बुद्धको भुइँमा शान्ति मास्नेलाई देखियो, बुद्धको भुइँमा शान्ति मास्ने पनि देखियो, सिंहदरबार जल्दा छतमा बसेर हाँस्ने पनि देखियो। बुद्धको भुइँमा शान्ति मास्ने पनि देखियो, सिंहदरबार जल्दा छतमा बसेर हाँस्ने पनि देखियो। यो पनि देख्दा अचम्म नमाने हुन्छ हाम्रो देशमा। यो पनि देख्दा अचम्म नमाने हुन्छ हाम्रो देशमा। मास्ने र हाँस्नेहरूको लागि माला गाँस्ने पनि देखियो। यो पनि देख्दा अचम्म नमाने हुन्छ हाम्रो देशमा। मास्ने र हाँस्नेहरूको लागि माला गाँस्ने पनि देखियो। अब खाएकै थालमा चुट्ने, खाएकै थालमा चुट्ने केहीको बानी छ यहाँ। खाएकै थालमा चुट्ने केहीको बानी छ यहाँ। यसैलाई राम्रो देख्ने सबैको नानी छ यहाँ। यसैलाई राम्रो देख्ने सबैको नानी छ यहाँ। कसरी स्वस्थ वातावरणको निर्माण हुन्छ र, कसरी स्वस्थ वातावरणको निर्माण हुन्छ र, त्यसैले भन्छु, यस्तै बानी उमार्ने पानी छ यहाँ, यस्तै बानी उमार्ने पानी छ यहाँ। अब एउटा बाबा भन्छन् मेरो पसिनाको घर थियो जल्यो। बाबा भन्छन् मेरो पसिनाको घर थियो लुट्यो, सरी लुट्यो। बाबा भन्छन् मेरो पसिनाको घर थियो लुट्यो। आमा भन्छन् काखमा मेरो सपना थियो टुट्यो। आमा भन्छन् साथमा मेरो काखमा मेरो सपना थियो टुट्यो। के भनेर कसरी सम्झाउँ यी मेरा बा आमालाई, के भनेर कसरी सम्झाउँ यी मेरा बाबा आमालाई। कहाली लाग्दो अवस्थाले मेरो पनि मुटु थियो फुट्यो। कहाली लाग्दो अवस्थाले मेरो पनि मुटु थियो फुट्यो। धन्यवाद।
म आफूलाई म मेरो कृति सगुनभिरबाट सन्त कविता, सगुन भिरबाट म मेरो देश बाँचोस् भन्ने शीर्षकको कविता वाचन गर्न चाहेँ। छ यो देश मेरो निकै स्वाभिमानी, सधैँ देश मेरो बढोस् अग्रगामी। सबै साथ माया दिगो प्रेम गाँसोस्, म बाँचौँ नबाँचौँ सधैँ देश बाँचोस्। नहोस् द्वन्द्व हत्या, हटोस् लोभ लालचा, दुखाए कसैको हिया पाप लाग्ला। बुझी मर्म पीडा दया भाव बाँडोस्, म बाँचौँ नबाँचौँ सधैँ देश बाँचोस्। गरोस् कर्म राम्रो शिलालेख लेखोस्, मुनाफा र घाटा कहाँ के छ देखोस्। धराभित्र छन् के नियालेर जाँचोस्, म बाँचौँ नबाँचौँ सधैँ देश बाँचोस्। कसेनीहरूले मिठो गीत गाउन्, हिमाली पहाडी पखेरा रमाउन्। मरोएर के भो सधैँ देश हाँसोस्, म बाँचौँ नबाँचौँ सधैँ देश बाँचोस्। फुलोस्।
सोच्छु कस्तो थिए कस्तो बनाइदियो, आफै सोच्छु कस्तो थिए कस्तो बनाइदियो, शनिबारे हाट बजारले कस्तो बनाइदियो। छ्या तिमी कस्तो पागल जस्तो भन्दै गए, आफै सोच्छु कस्तो थिए कस्तो बनाइदियो, शनिबारे हाट बजारले गर्दछु। आफ्नै मन आफैसँग डराउन थाल्छ, आफ्नै मन आफैसँग डराउन थाल्छ, खोइ अब त मलाई कसले सम्हाल्छ। आफ्नै मन आफैसँग डराउन थाल्छ, खोइ अब त मलाई कसले सम्हाल्छ। यो मनमा के छ यसरी सल्केको, यो मनमा के छ के यसरी सल्केको, यो मनमा के छ के यसरी सल्केको, न शिरमा खर छ न बाउमा पराल छ, यो मनमा के छ के खोइ यसरी सल्केको। तिमी पो बोल्न छाड्यौ माया मार्यौ गयौ, तिमी पो बोल्न छाड्यौ माया मार्यौ गयौ, तिमी पो बोल्न छाड्यौ माया मार्यौ गयौ, यहाँ त जिन्दगी र मृत्युको सवाल छ। तिमी पो बोल्न छाड्यौ माया मार्यौ गयौ, यहाँ त जिन्दगी र मृत्युको सवाल छ। यसरी पनि त अल्पत्र भइदो रहेछ नि, यसरी पनि त अल्पत्र भइदो रहेछ नि, यसरी पनि त अल्पत्र भइदो रहेछ नि, न तिम्रो भए न आफ्नो भन्नु चाहन्छ। यसरी पनि त अल्पत्र भइदो रहेछ नि, न तिम्रो भए न आफ्नो भन्नु चाहन्छ। कुनै दिन पस्यो भने बिन्ती नखोलिदिनु ममताको फुल, कुनै दिन पस्यो भने बिन्ती नखोलिदिनु, आफ्नै मन आफैसँग डराउन थाल्छ, खोइ अब त मलाई कसले सम्हाल्छ। कुनै दिन पस्यो भने बिन्ती नखोलिदिनु, कुनै दिन पस्यो भने बिन्ती नखोलिदिनु, यही एउटा चिनो घाँटीमा रुमाल छ, यही एउटा चिनो घाँटीमा रुमाल छ। मलाई सेन्टी सुन्दरजी, यो साहित्य यस्तो बेजोड हुन्छ, हजार दुःख छन् आफ्नै अरूका दुःख भोग्दछ, आफ्नै आँसु झरेका छन्, अरूका आँसु रोकिँदैन। यो एउटा सबक साहित्यकारको प्रमुख मैले प्रयोग गरेँ। सेन्टी सुन्दरजीको गजलले वास्तवमा सेन्टी नै बनायो।
म एउटा गजल वाचन गर्न चाहन्छु। गजल, यो गजलको शास्त्रीय नियम अनुसार त लेखिएको छैन, त्यही पनि गजल नै भनेर वाचन गर्न चाहन्छु। ढुङ्गाहरूको बिचमा एउटा मन भेटिएन, ढुङ्गाहरूको बिचमा एउटा मन भेटिएन, खोज्दैछु आफैभित्र जीवन भेटिएन। पङ्खा छन् उड्न सक्छु तर खै किन, पङ्खा छन् उड्न सक्छु तर खै किन, तिम्रो मेरो गुँजसरी गगन भेटिएन। मुडिएका रहरहरू तिखार्नु थियो, मुडिएका रहरहरू तिखार्नु थियो, तिमीले दिने बोली जस्तो आराम भेटिएन, खोज्दैछु आफैभित्र जीवन भेटिएन। मेरो पुँजी मेरो मन तिमीसँगै बन्दकी छ, मेरो पुँजी मेरो मन तिमीसँगै बन्दकी छ, जतन गरी राखिएको धन भेटिएन। प्रेम होइन तिमीलाई पूजा गरेको थिएँ, प्रेम होइन तिमीलाई पूजा गरेको थिएँ, तिम्रै नाउँ जपी गाउने भजन भेटिएन, खोज्दैछु आफैभित्र जीवन भेटिएन। हस्, thank you.
नमस्कार सम्पूर्णमा एकमुष्ट नमस्कार एवं साहित्यिक अभिवादन प्रकट गर्न चाहे। समय थोरै छ, म सम्पूर्णलाई सम्मानको सम्मान अनि यो समय चाहिँ दिनुभएकोमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। समय थोरै भएको हुनाले म चाहिँ मेरो साहित्य रचनातर्फ अगाडि बढ्न चाहन्छु। म मुक्तक र एउटा गजल चाहिँ प्रस्तुत गर्न चाहन्छु। सुरुमा मुक्तक, यो मेरै यथार्थ जीवन घटनामा, जीवनमा चाहिँ घटेको घटना चाहिँ मुक्तक वाचन चाहेको छु।
महँगियो सुन बिक्री हरायो, अचाक्ली महँगियो सुन बिक्री हरायो, बेमतलबी भयो जीवन फिक्री हरायो। धेरै धेरै मेहनत र परिश्रमले जोडेको थिएँ, अचाक्ली महँगियो सुन बिक्री हरायो, बेमतलबी भयो जीवन फिक्री हरायो। धेरै मेहनत र परिश्रमले जोडेको थिएँ, ए हजुर ए हजुर मेरो त गलाको सिपी हरायो, ए हजुर मेरो त गलाको सिपी हरायो। वास्तविक हो, मुलुकभरि गएको सिपी चाहिँ हराएको थियो, भेटिएन, त्यसलाई उतारेको हो। र अर्को चाहिँ म गजल चाहिँ वाचन गर्न चाहेँ। म माया पिरती यति धेरै लेख्दिनँ, म देश दुखीको देशको होइन देशभक्तिपूर्ण अनि समसामयिक यस्तो मात्रै चलन चलन गर्छु धेरै। यो मेरो देशभक्तिपूर्ण भन्नुपर्छ, काट्नु होला गजल। सधैँभरि सधैँभरि हुन्छ मन अटल एवं थिर हाम्रो, झुक्दैन कहिल्यै स्वाभिमानी शिर हाम्रो। सधैँभरि हुन्छ मन अटल एवं थिर हाम्रो। इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्, बरु प्राणै दिए युद्धमा। इतिहास हेर्नुहोस्, बरु प्राणै दिए युद्धमा, डराएर भागेनन्, डराएर भागेनन् बहादुर अनि वीर हाम्रो। झुक्दैन कहिले स्वाभिमानी शिर हाम्रो। हिमाल पहाड तराई मिलेर बनेको देश, हिमाल पहाड तराई मिलेर बनेको देश, कहीँ कहीँ समतल भूमि, कहीँ समतल भूमि, कतै छन् भिर हाम्रो। झुक्दैन कहिले स्वाभिमानी शिर हाम्रो। राष्ट्रियता र अखण्डता, राष्ट्रियता र अखण्डता नखल बलियो, राष्ट्रियता र अखण्डता नखल बलियो, केवल केवल यही कुरामा छ साझा शिर हाम्रो। झुक्दैन कहिले स्वाभिमानी शिर हाम्रो। अन्तिम शेर छ। मातृभूमिप्रति, मातृभूमिप्रति माया र समर्पण भाव छ, मातृभूमिप्रति माया र समर्पण भाव छ। विश्वास नमानी, विश्वास नमानी हेर्ने भा छाती चीर हाम्रो। झुक्दैन कहिले स्वाभिमानी शिर हाम्रो। सधैँभरि हुन्छ मन अटल एवं थिर हाम्रो। झुक्दैन कहिले स्वाभिमानी शिर हाम्रो। धन्यवाद। यति भन्दै मेरो।
पढाइयो तर त्यसको उल्टो भइरहेछ। त्यसै सन्दर्भमा मैले मेरो मनमा खड्किएका कुराहरू कोरेको छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, केही काम छैन भन्छौँ यो देशमा बसी। वनचरनी बन्छ अरे धनलाई घसी, क्यारी हुन्छ देश विकास खाडी मुलुक पछि। के हो ठुलो जगतमा पसिना विवेक, किन आज ठुलो ठान्यौँ पराईको निमेक। विदेशको रमझमभन्दा प्यारो हुन्छ छिमेक, किन हामी विभाजित हुने बनौँ सबै एक। सबै गए कोरिया मैले खन्छु खोरिया, सबै गए कोरिया मैले खन्छु खोरिया, आशा गर्छु एक दिन त बन्छ यही कोरिया। जन्मभूमि बाँझै राखी किन बन्ने भरिया, विदेशी फेसनभन्दा राम्रो हाम्रै फरिया। खोजी गरौँ हामी सबै हाम्रो मौलिकताको, त्यसैबाट खुल्दै जान्छ बाटो समृद्धिको। हाम्रा भावी सन्ततिको छैन चालाकीको, असल कर्म भन्दा बढी पराईको सिको। परोपकार गर्यो भने पुण्य हुन्छ अरे, पाप कर्म गर्यो भने पीडा हुन्छ भरे। राम्रै फल फल्छ हजुर सत्कर्मले मरे, मुक्ति हुन्छ स्वर्ग मिल्छ सत्कर्मले
समसामयिक अवस्थालाई लिएर लेखेको यो अत्यन्तै सरल भाषामा लेखेको छु। डामाडोल वर्तमान नामक शीर्षक भएको कविता शार्दूल विक्रीडित छन्दमा छ, म सुनाउन अनुमति चाहन्छु। पुर्खाको श्रमको अपार महिमा खै के गरी बिर्सियौ, सिङ्गो विश्व सिँगार्न सक्दछ युवा भन्ने कुरा बिर्सियौ। खाने मात्र छ आज काम नगरी के बस्न सक्छौ अब, खुट्टा चाहिँ पिटिक्क भाँचिसक्यो केही छैन तिम्रो भर। रथे वेद पुराण शास्त्र ऋषिले श्रद्धा र विश्वासले, तिम्रो बुद्धि सबै सबै भुटिसक्यो एआईको टुलले। छन् मोबाइल हातमा मनुजका यही भन्छन् यही हो सब, आफ्नो बुद्धि भुट्यो भनेर यसले बुझ्छौ तिमीले कब। खेती पूर्वज गर्दथे र पसिना मोती सरी झार्दथे, लाग्दा रोग मिलाउँदै जडीबुटी सामान्य झैँ टार्दथे।
धेरै गाउने गरेको छैन। एउटा श्रीमानको श्रीमती बितिसकेपछि श्रीमतीले त एउटा बच्चालाई बोलाउँछिन्, तर यहाँ बाउले छोराहरूलाई छोरीलाई कसरी बोलाउँछन् भने लोरी हो। लोरीहरू हराउने गरेका छन्। मैले लोरी सुन्न चाहेँ त हजुरको लागि गीत भने। आइज आइज निदरी रानी आइज, सानो बाबालाई मिठो सपना ल्याइज। आइज आइज निदरी रानी आइज, सानो बाबालाई मिठो सपना ल्याइज। मलाई बुबु भनेर सताउँछन्, कोही आमा भनेर पछ्याउँछन्। मलाई बुबु भनेर सताउँछन्, कोही आमा भनेर पछ्याउँछन्। आइज आइज निदरी रानी आइज, सानो बाबालाई मिठो सपना ल्याइज। झ्यालबाट चिहाउँछन् जुन मामा, उनीसँगै पुगिन होली आमा। झ्यालबाट चिहाउँछन् जुन मामा, उनीसँगै पुगिन होली आमा। सूर्योदयसँगै आउँछिन् भोलि, नाना पापा ल्याउने छिन् होली। सूर्योदयसँगै आउँछिन् भोलि, नाना पापा ल्याउने छिन् होली। आइज आइज सानो बाबालाई मिठो सपना ल्याइज। उडेका पंक्षी फर्केर टेके डाली, एक दिन जानु पर्नेछ प्राणै त्यागी। उडेका पंक्षी फर्केर टेके डाली, एक दिन जानु पर्नेछ प्राणै त्यागी। समयको बन्धन सबै तोडी, ममताको संसार सबै छोडी। समयको बन्धन सबै तोडी, ममताको संसार सबै छोडी। आइज आइज निदरी रानी आइज, सानो बाबालाई मिठो सपना ल्याइज। मलाई बुबु भनेर सताउँछन्, कोही आमा भनेर पछ्याउँछन्। ला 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 ला
भनिसक्नुभयो हाम्रो सिर्जना म्यामले, महिलाहरूले कति भ्याउनुपर्छ भन्ने होइन। मलाई पनि त्यसपछि त्यसले एकदम छोयो अनि मैले त्यही कविता खोजेर त्यही कविता वाचन गर्न गएकी छु। त्यस्तै खाले है हामी महिलाहरूको अक्षरको खेती भन्ने मेरो कविताको शीर्षक छ। मेरो भान्सामा पाक्ने, मेरो भान्सामा पाक्ने हरेक परिकारमा पाक्छन् अक्षर। कहिले दुधको भुल्कोसँगै अक्षर उम्लेर अगेनाभरि पोखिन्छन्, कहिले कसिङ्गरसँगै बढारिएर डस्टबिनमा फ्याँकिन्छन्। म बटुल्ने जमर्को त गर्छु, तर कता कता फेल खान्छु। खाना रच्न थाल्छु, खाना रच्न थाल्छु, देख्छु सिधा सिधामा अक्षर। स्वामीज्यू दाल भात तरकारीसँगै मुछिदिनुहुन्छ मेरा अक्षर। म पुछ्छु केवल पसिना, फेरि माझ्छु जुठा भाँडा, भाँडासँगै माझिन्छन् अक्षर, अनि त अक्षर बग्छन् पानीसँगै। रछ्यानमा खुर्सानीको बोटभरि अक्षरै फुल्छन्, बारीमा अक्षरै झुल्छन्, अक्षरै फलेको देख्छु। तर अन्नबाली भन्दा बेसी मुस्कुराउँछन् झारपात। हर पातमा हर बिहानीमा शीत होइन म अक्षर फुलेको देख्छु। जहाँ त्यही अक्षरको खेती झुलाउन मन लाग्छ, अक्षरबाटै प्रीति बोलाउन मन लाग्छ। तर पनि मेरा मनका भावना, तर पनि मेरा मनका भावना झुलेका अक्षरहरू बढारिएर, पोतिएर, पाकेर, माझेर, बगेर भान्साबाटै हुन्छन् विलिन, फुल्न र फक्रन नपाई। भन प्रिय खसम सपारू कसरी म अक्षरको खेती, भन प्रिय खसम सपारू कसरी म अक्षरको खेती। हस्त धन्यवाद।
वाचन गर्छु। मूलबाट निस्किएको पानी आफ्नो सपनाको सागर भेट्न हो कि कतै अरू कसैको तिर्खा मेट्न हो? आफू जन्मिएको मुहान छोडेर अनेक हन्डर ठक्कर खाँदै नागबेली बहेर टाढा टाढा कतै गए झैँ आफ्नो प्यारो जन्मभूमि छोडेर सुख र समृद्धिको खोजीमा कति अवरुद्ध गला रोकेर सोक्क सोक्क गर्दै, कति आमा बाबुका छातीमा टाँसिएर भक्कानिँदै त कति ढाँटो छोडेर रुँदै भारी मन लिएर गह्रौँ पाइला उचाली आफ्ना आँसु सँगसँगै बगिरहेछन्। गह्रौँ पखेटा लिएर अज्ञात आकाशमा सकि नसकी उडिरहेछन् हाम्रा बचेराहरू। आफ्नो सपना फुलाउने उत्कण्ठामा, नयाँ सुखी जीवन पाउने आशामा सर्पले आफ्नो काँचुली छोडेर गए झैँ छोडेर आफ्नो जन्मघरलाई। मुहान छोडेको पानीले आफ्नो सपनाको सागर भेट्छ कि भेट्छ अरू कसैको, आफ्नो परिवारको तिर्खा मेट्छ कि मेट्छ अरू कसैको, आफ्नो जिन्दगीको कथा व्यथा लेख्छ कि लेख्छ अरू कसैको, कि आफ्नो सपनाको सागर भेटेर परिवारको तिर्खा मेटेर लेख्छ कथा आफ्ना आँसु हर्ष अनि स्वप्निल परदेशको, कि लेख्छ कथा आँसुले आफ्नै मुटु र प्रिय स्वदेशको। अनेक दुःख कष्ट सहँदै बग्दा सुखको सपनामा आकाशिएर उडी गन्तव्यमा पुगेर आफ्नो धरतीमा ओर्लिँदा सग्लो सङ्लो तिनको जीवन केरिने त होइन कतै, तिनको रूप रङ र मन पनि फेरिने त होइन कतै। आफ्नो।
कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि एवं सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक अभिवादन। मलाई चाहिँ त्यस्तो लेख्न त्यस्तो चाहिँ खासै आउँदैन, तर एउटा अलि पहिले भर्खर भर्खर रेडियोमा काम गर्दाखेरिमा चाहिँ सानो कोरेको आज यो ठ्याक्क भेटाएँ। यसलाई चाहिँ लय खासै मैले जान्दिनँ होला सायद, तर यहाँहरूले चाहिँ सच्याएर बुझ्नुहुन्छ भन्ने फेरि एकदम ढुक्क छु त्यसको लागि। र कहीँ त्यस्तो त्रुटि भएको खण्डमा यहाँहरूसितबाट म अगाडि नै क्षमा पनि माग्न चाहन्छु। सुरु गर्छु। नारी बिना तिम्रो जीवन चलाएर देखाऊ, नारी बिना तिम्रो जीवन चलाएर देखाऊ, नारी बिना तिम्रो जीवन चलाएर देखाऊ, तेल नहाली लौ त दियो जलाएर देखाऊ।
जुत्ता कति कति भनेर हिँड्नेहरू, खुट्टा भए जुत्ता कति कति भनेर हिँड्नेहरू, बिना बोट फल फलाएर देखाऊ, नारी बिना तिम्रो जीवन चलाएर देखाऊ, नारी बिना तिम्रो जीवन चलाएर देखाऊ। पुरुष बिना बाँच्नै सक्दैनौ भन्नेहरू, पुरुष बिना बाँच्नै सक्दैनौ भन्नेहरू, नारी बिना घर चलाएर देखाऊ, नारी बिना घर चलाएर देखाऊ। तेल नहाली लौ त दियो जलाएर देखाऊ, बिना बोट फल फलाएर देखाऊ। धन्यवाद।
मेरो कविताको शीर्षक छ नपढेको जिन्दगी, हामीले पढ्नै पाइएन। छोरीले त पढ्नुहुन्न भनेर भन्थे हाम्रा पालामा कति, यस्ता यस्ता अशिक्षाको अभियान चलाउँथे बुढा पुराना जति। पढ्ने लेख्ने बेलामा पढ्न पाइएन, कुटुम कोदालो भयो, नपढ्न पाइयो नलेख्न पाइयो, ग्याट्टै जिन्दगी गयो। छोरीले हाम्रा पाला छोरीले त पढ्नै हुन्न भन्थे, छोरा मात्रै झोला बोकी स्कुलमा जान्थे, छोरा मात्रै झोला बोकी स्कुलमा जान्थे, छोरा जान्थे स्कुलमा, छोरी जान्थे मेला, छोरीले त पढ्नै हुन्न भन्थे त्यति बेला, छोरीले त पढ्नै हुन्न भन्थे त्यति बेला। न स्कुलमा पढ्न पाइयो, अन्धकारमा जिन्दगी बितायो, न स्कुलमा पढ्न पाइयो, अन्धकारमा जिन्दगी बितायो। छोरा पनि छोरी पनि उनको टिका घाउ, छोरा छोरी फरक देख्ने कस्ता आमा बाउ, हिँडौँ भने बाटो छैन, बोलौँ भने मुख, हेरौँ भने आँखा छैन, हेर कस्तो दुःख, हेरौँ भने आँखा छैन, हेर कस्तो दुःख। अन्धकारै अन्धकार भयो, सधैँ दुःख गरेर दिन गयो, अन्धकारै अन्धकार भयो, सधैँ दुःख गरेर दिन गयो। हस् नमस्कार।
पते सीतापते श्रीपते वैकुण्ठाधिपते धरातलपते लक्ष्मीपते बाईमा। रामपुर यो नगरी असल छ बढिया, समथर मिलेको सही, ठाकी पाटी देवालय सहित भई कृष्ण नदी जलबगी। काली निस्ती सेती बैती सहित भई तीर्थै ठुली छन् अति, सदा सर्वदा नुहाउन पाए मिल्थ्यो परमधाम गति। कसका हौ तिमी पुत्र नाति कसको आफ्नो कौन नाम हो, जिल्ला र मौजा गाउँ कौन हो, कसमा हजुर भन्नु हो, कहाँदेखि आज सवारी हुनु हो, जानी कहाँसम्म हो, यसको वृत्तान्त बताई बक्सनु होस्, के कामले पाल्नु हो। केही रात सधैँ उठेर घरको काम गर्नुपर्नेमा उठ्दैन जलमल्ल घाम 7 वर्षमा रजवती हुन 8 वर्षकी गर्भिणी। नारी भइकन जन्मनु पनि घरमै टुरी भए। कुलको धर्म ठुलो बुझेर घरमा। हे जन्तीहरू विचार गरी, भाषाको के अरे? हे जन्तीहरू विचार गरिलिनुहोस्, म भन्छु दुई चार श्लोक। रिस रास कति नमानी उत्तर होस्, म त दुवैको मिलोस्। अक्षरबाट उठाई अक्षरमा राख्ने हिसाबले गरी भन्नुपर्छ तपाईँहरूले हाम्रा अगाडि सरी। ताहाले त केवल पशु जस्तै गराई कुरा, भेटेका चिठी दाखिला हुन गयो, मालुम भयो सब कुरा। ठुलो राख्नु भएछ आज म उपर मेहरबानी हो। नातादारबाट त्यति नभए आफ्नो हुनु के भयो? कस्तो हर्ष थियो नयाँ दुलैसा, धन सम्पत्ति बक्सियो। जाउँला घरमा र मोक्ष गरौँला भन्ने हर्षै पो थियो। धन्य छौ तिमी ठुला बडा पनि छौ, यस्ता बडाले पनि मारेछन् बहिनी भनेर सबले गर्छन् कुनिन्दा पनि। रजघरा घर ज्ञवाली तर हो, नाम केशव राजै भनी राखे ज्योतिषले बताउँछु म यहाँ पिताजीको नाम पनि। पमेव राजा भनी पर्खे त थियो, जेठो त पुत्र म हुँ। विद्यामा कमी भई बस्नु पर्ला मेरो।
परारको भेट र अहिले भेट कहिले हो थाहा छैन है। परार एकचोटि भेट भएको थियो। यसको माने कुरो के भने नि, खास त म व्यवसाय, स्वास्थ्य व्यवसायी हो, फार्मेसी छ मेरो, क्लिनिक छ, बिरामीसँग खेल्छु, यो शब्दसँग खेल्न जान्दिनँ। तैपनि आज मौकाले जुटायो, म्याडमले भन्नुभयो, यसमा धन्यवाद। खासै त्यस्तो केही पनि छैन, मैले एउटा सानो त्यो शब्द लेखेको, अब कसरी मिल्छ कसरी मिल्दैन त्यो मलाई थाहा छैन। म औषधि केलाउने मान्छे हो, शब्द केलाउन जान्दिनँ। तैपनि यहाँ आज आइहालेपछि केही भन्नुपर्छ भन्ने हिसाबले एउटा लेखेको छु। यसको शीर्षक तपाईँहरूले नै राखिदिनुहोस्, मलाई त्यति आउँदैन। मनका चोटहरू शब्दमा ढाल्दा अमृत बन्छ।
वाह, वाह, वाह।
मनका चोटहरू शब्दमा ढाल्दा अमृत बन्छ, पीडाको आँसु पनि गीतमा हाल्दा अमृत बन्छ। मनका चोटहरू शब्दमा हाल्दा अमृत बन्छ, टुटेको सपना सिउँदै हिँड्दा बाटो उज्यालो, टुटेका सपना सिउँदै हिँड्दा बाटो उज्यालो, अँध्यारो रातसँग उज्यालो बल्दा अमृत बन्छ। मनका चोटहरू शब्दमा हाल्दा अमृत बन्छ। समयले दिएको घाउ हाँसोले छाम्न सकेपछि, समयले दिएको घाउ हाँसोले छोप्न सकेपछि, कठोर भाग्यलाई प्रेममा कोल्दा अमृत बन्छ। मनका चोटहरू शब्दमा ढाल्दा अमृत बन्छ। हारको धुलो झारेर उठ्ने आँट राखे मनले, हारको धुलो झारेर उठ्ने आँट राखे मनले, आफ्नो पसिनालाई सम्मान ठान्दा अमृत बन्छ। टुटेका शब्द, मनका चोटहरू शब्दमा ढाल्दा अमृत बन्छ। अमृत नाम मात्रै होइन, कर्मले मिठास दिनु। अमृत नाम मात्रै होइन, कर्मले मिठास दिनु। अरूको दुःखमा आफ्नो मन हाल्दा अमृत बन्छ।
मनका चोट शब्दमा ढाल्दा अमृत बन्छ। मनका चोटहरू शब्दमा ढाल्दा अमृत बन्छ। मेरो नाम अमृत।
शीर्षक छ नेपालमा शान्ति ल्याउने। नेपालमा शान्ति ल्याउने सबको चाहना, यहाँ आउने सबैलाई छ शुभकामना। 82 साल भदौमा के के भयो भयो, दुई दिनको आन्दोलनले धेरैको ज्यान गयो। घरबाट पढ्न भने काठमाडौँ जाँदा, कस्तो भयो होला तिनलाई तातो गोली खाँदा। कस्तो सरकार विद्यार्थीलाई गोली हान भन्ने, निठुरी अति भए पुलिसहरू पनि। देशका लागि केही गर्छु भन्ने युवालाई अकालैमा मर्नु पर्यो पानी पनि नखाई। कति मरे छटपटाई ऐया बाबा भनी, बोल्न केही पाएनन् आमा पानी पनि भनी। हेर नेता मान्छे मारी ठुलो हुन पाइन, हत्यारा जाने नेता भयो देशलाई छैन।
सम्पूर्णमा साहित्यिक नमन। म माधवी पौडेल अर्याल। सबैले चिन्नु भएको छ यहाँको स्थानीयले। म एउटा गजल लिएर आएको छु। देशभक्तिका मिठा गीत सुनाए पो राम्रो, देशभक्तिका मिठा गीत सुनाए पो राम्रो, प्रगतिका नवीन किरण उदाए पो राम्रो, प्रगतिका नवीन किरण उदाए पो राम्रो। आमाको दुध चुसी चुसी प्राणै लिन खोज्नेलाई, आमाको दुध चुसी चुसी प्राणै लिन खोज्नेलाई, कञ्चन माया स्वदेशको बुझाए पो राम्रो, प्रगतिका नवीन किरण उदाए पो राम्रो। असहाय अपाङ्ग र निर्धानी मुखालाई, असहाय अपाङ्ग र निर्धानी मुखालाई सहारा दिई जुरुक्क उठाए पो राम्रो, प्रगतिका नवीन किरण उदाए पो राम्रो। अभावका बस्तीमा भोका नाङ्गा जनता छन्, अभावका बस्तीमा भोका नाङ्गा जनता छन्, देश बदल्न पसिना चुहाए पो राम्रो, प्रगतिका नवीन किरण उदाए पो राम्रो। परदेशीका हैकममा पिल्सिएका युवाहरू, परदेशीका हैकममा पिल्सिएका युवाहरू, सीप र धन लिएर आए पो राम्रो, प्रगतिका नवीन किरण उदाए पो राम्रो। आशा हामी भविष्य हौँ प्यारो स्वदेशका, आशा हामी भविष्य हौँ प्यारो स्वदेशका, चेतना र सिर्जनाले रङ्गाए पो राम्रो, प्रगतिका नवीन किरण उदाए पो राम्रो। घाउ पीडा व्यथा घोर अन्धकार बीच, घाउ पीडा व्यथा घोर अन्धकार बीच, नवकिरण नव आशा फिजाए पो राम्रो, प्रगतिका नवीन किरण उदाए पो राम्रो। कञ्चन माया स्वदेशको बुझाए पो राम्रो, सहारा दिई जुरुक्क उठाए पो राम्रो। म एउटा 2 मिनेटको कविता यहाँनिर जोड्न चाहन्छु।
कहीँ कतै, कहीँ कतै नमिलेको हो कि कसो हो कसो पनि, कहीँ कतै नमिलेको हो कि के हो त्यसो पनि, साथीभाइसँगै डुल्ने घुम्ने मिल्दैन मेसो पनि। बेला बेला रिसाउँछन्, बेला बेला रिसाउँछन् कतिपय साथीभाइहरू, कुराकानी बुझाउन नसक्ने मै हो कि पाउँदिन मेसो पनि।
म सानो गजल सुनाउन जान्छु। दुःख र अभावलाई अँगाल्दै, दुःख र अभावलाई अँगाल्दै जीवन चल्नुपर्छ। परिस्थिति जे भए नि सोही अनुसार ढल्नुपर्छ। दुःख र अभावलाई अँगाल्दै जीवन चल्नुपर्छ। मुढाको पनि आफ्नै पीडा छ हजुर, मुढाको पनि आफ्नै पीडा छ हजुर। अर्को मुढामा खोसेपछि जबरजस्ती बल्नुपर्छ। दुःख र अभावलाई अँगाल्दै जीवन चल्नुपर्छ। पीडा सबैलाई हुन सक्छ, पीडा सबैलाई हुन सक्छ, के गर्नु? पीडा सबैलाई हुन सक्छ, के गर्नु? सकेसम्म बाहिर मुस्कान छरी छरी चल्नुपर्छ। दुःख र अभावलाई अँगाल्दै जीवन ढल्नुपर्छ। हस्, धन्यवाद।